फाइनली चाहिँ मेरो दोकान चाहिँ यस्तो देख्नु भएको छ होइन, लाइट लगाइदिएको छु,
पक्रिदिउँ।
देखाउने छु है। र नमस्कार, म प्रणय, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, जहाँ चाहिँ मैले भन्छु म आफ्नै आफ्नै कामहरू तपाईँहरूसँग प्रायः जसो म साझा गरिरहेको हुन्छु। र आज पनि मेरो काम चाहिँ के छ भनेदेखि मेरो जस्तो मैले भने मेरो जुन चाहिँ त्यो सामान लिएको थिएँ अस्ति तपाईँहरूलाई देखाएको थिएँ, त्यो सामान मार्केटबाट लिएको, त्यो चाहिँ तपाईँहरूमा आज म चाहिँ टाँसिएर चाहिँ बल्ब र मेरो यो लाइट छ, त्यो लाइट फिट गर्नुपर्ने छ। त्यो लाइट कुन चाहिँ हो तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस्। यो लाइट लगाउनु पर्ने हो। अनि यो बल्ब चाहिँ मैले लगाइसकेको छु पर यसलाई यहाँ फेरि फोडिकन चाहिँ टी लगाएर चाहिँ यसमा फेरि म यो टी लगाउने छु। टी लिएर चाहिँ यसमा चाहिँ फेरि यसलाई चाहिँ कनेक्सन गरेर यो गर्नुपर्ने छ, टीमा कनेक्सन यो गर्नुपर्ने रहेछ र यसमा चाहिँ म त्यो खोल्नुपर्ने रहेछ। र चाहिँ अब म त्यसलाई खोलेर चाहिँ म त्यो होल्डरलाई खोलेर त्यहाँ टी फिट गर्नेछु। अब चाहिँ फेरि यो तार लगेर बाहिर गएर फिट गर्नुपर्ने छ। अनि यो ठुलो तार पनि फिट गर्नुपर्ने छ। यसको निम्ति मैले तार लिएको छु, यो पनि फिट गर्नेछु, यसलाई पनि फिट गर्नेछु। त्यही त डर छ नि त।
जे पनि माथि नि एउटा चढ्ने वाला टेक्निक हुन्छ कि वेट कहाँ दिने हो, वेट दिनेमा डिपेन्ड हो।
न तिम्रो यो बन्दिका त्यो लाइट जोड जोड कस्तो भन्छ एकपल्ट ट्राई गरिदिउँ। लाइट जोडेर हेरेर कस्तो भन्छ एकपल्ट ट्राई गरिदिउँ। दामी देख्ने भयो। यहाँबाट हेर्नु कस्तो भन्छ हेरौँ है। त्यही त। यहाँबाट अझै यहाँबाट एउटा यस्तो कनेक्सन जान्छ, यहाँ जान्छ नि अझै बल्ब, ठुलो बल्ब क्या। मैले तार चाहिँ लगाइदिएको छु होइन, जस्तो छ त्यस्तै देखिरहेको छ, तर तार चाहिँ मैले लगाइदिएको छु। फाइनली अब कस्तो हुन्छ त्यो लाइट चाहिँ फाइनली बालेर चाहिँ तपाईँलाई म रातको समयमा देखाउने छु होइन। यो मेरो मान्छेहरू बस्ने एउटा छाता छ भने यो भित्र मेरो दोकान पसल रहेको छ होइन। र मेरो तपाईँहरूले मलाई सम्पर्क गर्नुहुन्छ भने चाहिँ दार्जिलिङ फास्टफुड भनेर यहाँको सैनिक पुलमा आएर तपाईँले एकदमै यहाँनिर आएर मजा लिनु सक्नुहुन्छ। यहाँ आँगन रहेको छ, यहाँ गाडी पार्किङ हुनेछ। अनि तपाईँहरू यहाँ आएर मजाले आनन्दसँग फास्टफुड लिनुको सेवन गर्नु सक्नुहुन्छ अथवा मजाले यहाँको लुत्फ उठाएर जान सक्नुहुनेछ यहाँको खानेकुराको अनि यहाँको। र भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युबको हेर्दै गर्नु। अन्तिममा तपाईँहरूलाई चाहिँ लाइट बलेर कस्तो देख्छ बेलुकी तपाईँहरूलाई म सिन देखाउनेछु। धन्यवाद। फाइनली चाहिँ मेरो दोकान चाहिँ यस्तो देख्नुभएको छ होइन, लाइट लगाइदिएको छु। अनि यो निलो लाइट वरिपरि भरे अलिक सटरले चाहिँ छोपिँदो रहेछ निलो लाइटलाई र अलिकति राम्रो नदेख्दो छ, र पनि ठिकै छ। र यो चाहिँ मेरो दोकान रहेको छ। अन्तिममा फाइनल चाहिँ यस्तो भयो मेरो दोकान होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनुहोस् होइन। मेरो दोकानको डेकोरेसन आइरहेको छ, यस्तो छ, यस्तो छ र यसरी बसेर खान्छ। यहाँ मेरो दोकान निकालेको छु र तपाईँले मलाई कस्तो लागेको छ कमेन्ट गरेर बताइदिनुहोस्। अनि यो गोर्खे छोरा धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, च्यानललाई अगाडि बढाइदिनुहोस् भन्दै अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानलबाट यो गोर्खे छोरो बिदा लिन चाहन्छु। धन्यवाद।